उठ्ने माल मैले त भिडियो खिच्न मैले माल लिएको छु कि एउटा यहाँ। यो अनबक्सिङ गर्नुपर्ने हुन्छ यहाँ। अनबक्सिङ अलरेडी भइसकेको छ। ल ल, यो चाहिँ माल मैले ल्याएको छु एउटा। ल खोल्न।
त्यो गाड मुला।
हो, गाड मुला भन्छ यहाँ त्यो मुला हो।
के हो यो?
खोल्न यहाँ खोल।
ए मोबाइल स्ट्यान्ड।
हेलमेटमा लाउने मोबाइल स्ट्यान्ड हो यो। भरे हो।
के न के
अहिले चाहिँ बोल्दा बोल्दै ठ्याक्कै यहाँनिर फोन आयो यसको घरबाट, अनि त्यही भएर यहाँनिर अनबक्सिङ गर्ने मिलेन। ल मैले अब फेरि यो पनि होइन यार, दुईवटा हातले अनबक्सिङ गर्नु त माइक त एउटा हातले अनबक्सिङ गरेको खराब निस्क्यो यो चाहिँ। तैँले गर्दै त लु त मान्छे त खासमा ठिक त होइन कि, तर अनि अब ल निकाल माल निकाल्दै ल टक्क। यो भनेको सेफ्टी अब मोबाइलको चाहिँ 100% ग्यारेन्टी लिनु पऱ्यो।
सेफ्टी हुन्छ अरे।
अब अरू यो त अब ठिकै छ नि।
सेफ्टी भएन भने?
सेफ्टी छ नि, अब हेलमेटले नि त यहाँ यो उता सब उता हटा त यो यिनीहरू। ल यो ठिक छ। हेलमेटको फेरि यतापट्टि चाहिँ यस्तो छ है, मैले यो चाहिँ पछि बनाएको MT-15 the dark warrior स्याट।
पुरानो भइसक्यो।
के रे?
टाँसेको सब निस्किसक्यो क्या।
छैन, छोड्दैन। यो तैँले देखा यहाँ।
म देखाइहाल्छु।
त्यहाँनिर अब यसलाई सकिएन नि, अब सकिएन सकिएन। कस्तो यस्तो चाहिँ हो जस्तो लाग्यो मलाई।
त्यस्तो ल।
यस्तै हो नि।
अँ।
कि के हो?
उल्टो बना नि त।
हँ? यो पहिले बराबरको बनाउनु पर्यो होला नि त।
नगर्नु त।
ल जान्छस् कि यो भिडियो हालिदिउँ। यसको ट्राई हानौँ भनेको यसको मान्दै मान्दैन नि त्यस।
छ त हौ, रेन्जीलाई लिएर जा, यो तेरो मोबाइलबाट यहाँ राखेर भ्लग बना।
हुँदैन हुँदैन, यत्तिकै भनेर राख्छु म अब, यत्तिकै खेम सरलाई पठाइदिन्छु म, खेम सरलाई पठाइदिन्छु ल। यो अनुहार अलिक मजाले हेर्नुपर्ने हुन्छ। नितेश चाहिँ अहिले मस्त हाम्रो एकजना बहिनीसँग बोल्दैछ। अनि मेरो बहिनीलाई मैले अगाडि पनि एकचोटि मेन्सन गरेको छु, नाम चाहिँ भनेको छु। नितेश चाहिँ लजाएर बोल्दैछ। फेरि यो बोलाइ चाहिँ कस्तो भन्दाखेरि उता बहिनीको चाहिँ आफन्त छ क्या र भिडियो चाहिँ कलमा, मेसेज चाहिँ टेक्स्टमा गइरहेछ क्या उनीहरूको। भिडियो कल बोल्ने चाहिँ टेक्स्टमा क्या। फेरि यहाँ कलमा छैन, उतापट्टिको आवाज आइरहेछ। तर नि नितेशले चाहिँ दुई दुई बिताको मेसेज लेखिरहेछ। त्यस्तै हो। को को छ भन् त उता नितेश? दिदीसँग छ बहिनी? दिदीसँग हो?
होइन।
कोसँग?
कोही न कोही।
अनि किन नबोले?
यत्तिकै मजा आउँछ नि त टाइपिङ गर्न।
टाइपिङ गर्न मजा आउँछ के?
टाइपिङ गर्नु मजा आउँछ नि त हामीलाई।
कि म यहाँ छु भनेर नबोले होला बहिनी हो?
के छ हौ त्यस्तो नबोल्ने, हामी टाइपिङ गर्ने, हामी टाइपिङ जिन्दाबाद।
कोनी है कोनी। म्युट गरेर बस्न त नि।
होइन, उसलाई हेर्नु परेन अनि।
धेरै चाहिँ भएको छैन नितेश यहाँको 2 महिना अलिक पुगेको छैन, अब भर्खर भर्खर नयाँ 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 नयाँ।
अनि किन टाइपिङ गरेको? म टाइपिङ गरिरहेको छु, बोल्न मिल्दैन भनेर।
बोल।
मलाई सिधै टाइपिङ गर्न लगाएको थियो होइन, यत्रो खतम।
यो यसलाई नै झुकाइरहेको रहेछ बहिनीले चाहिँ बोल्नु मिल्दैन भनेर हेर्नु।
म अघिदेखि टाइपिङ गर्दा गर्दा
थाकिसक्यो फिङ्गर।
भोलि सोध न दुईजना हो कि होइन, भोलि सोध न दुईजनालाई हो कि होइन, थाहा पाइहाल्छौ नि।
गाली भयो।
तर मलाई चाहिँ हो जस्तो लाग्छ, जसले चाहिँ भने पनि, तर पनि केही छैन। ए कस्तो ल्याङ ल्याङ गर्छ हौ, ए कति ल्याङ ल्याङ हानेको है।
तेरो मात्रै आइरहेछ, बहिनी कहाँ आइरहेछ? बहिनी त फोनभित्र छ नि त।
अनि भिडियो हाल्ने मेरै त हो नि तैँले।
तेरो
भइसक्यो, कन्टेन्ट भयो, भोलिको लागि भिडियो भइसक्यो।
यो हाल्ने होइन नि, यो त खेम सरलाई पठाइदिने हो।
ए बाहिर नजाउँ।
खेम सरलाई खेम सरलाई हो यो त भिडियोमा हाल्दिनँ म, खेम सरलाई पठाइदिन्छु।
कन्टेन्ट भइसक्यो त हौ।
हेर्नुहोस् खेम सर, तपाईँको सालो यहाँनिर, यहाँ हेर्नु सालो, सालो आएको कति भयो? 1.5 महिना 2 महिना भएको छैन, यहीँ बिजी भइसक्यो सालो। सालोलाई मस्त रमाइलो छ काठमाडौँमा। साँच्चै।
एकदम।
हिजो के भयो? कृष्ण जन्माष्टमी। हिजो कृष्ण जन्माष्टमीमा कति हजार गोपिनीसँग गइस भन्न लाठी?
कृष्ण भइस भइनस्।
भइहाल्यो त, एकजनासँग गयो त।
कृष्ण एकजनासँग भएर कृष्ण हुँदैन केटा, त्यो त राम हो। एकजनासँग त कृष्ण हो। मुस्कान हेर्न सक्नुहुन्छ यसको मुखमा, म्यासेज टाइपिङ सँगसँगै एक्सप्रेसन, एक्सप्रेसिभ वेमा टेक्स्ट गरिरहेछ हाम्रो नितेशले।
तिम्रो त बिदाइ गरिदिनु म।
प्लिज भोइस मेसेजमा बोलिदिनु होला कृपया, टेक्स्टमा किन नितेश?
हँ?
टेक्स्टमा नबोल्न, भोइस मेसेजमा बोल्न, मैले सुन्नु पर्ने यहाँनिर। खेम सरले
ऊ नबोल्ने अरे नि त।
बहिनी त बोलिरहेको छ, तै पनि नबोले त मलाई। नजिकबाट यसको एक्सप्रेसन तान्नुपर्ने हुन्छ है, यताको एक्सप्रेसन।
ए कस्तो ल्याङ ल्याङ गर्छ हौ।
अब चाहिँ हामी ठ्याक्क निस्किनु पर्ने हुन्छ नि त्यो सरसँग। झऱ्यो भने अब के गर्नु, यस्तै छ हालखबर।
झऱ्यो भने चाहिँ जिन्दगी गयो, अरू भन्ने चाहिँ त्यस्तै हो।
हँ?
झऱ्यो भने चाहिँ जिन्दगी गयो भन्ने कुरा त्यस्तै हो।
अब ट्राई हान्नुपर्ने हुन्छ नि त, यहीँ बस्दै गर्न। अब ठ्याक्क पाराले यहाँनिर बाइक निकालेर जानुपर्ने हुन्छ। ल
कपिराइट आएन नि।
हिजोकोमा मैले त्यो उडाइदिएर, त्यो कपिराइट लागेको भएको उडाइदिएर,
उडाउनु पनि मिल्छ, त्यसमा अलिकति धराउनु मिल्छ।
तर उडाउने ठिक लाग्यो मलाई। मैले त्यो फेसबुकमा चाहिँ हालिदिइरहेको छु, त्यो सानो सर्ट थियो क्या तेरै, मैले त्यो स्लोमोको चाहिँ अर्कै धुन लगाइदिइरहेको थिएँ।
मेरो कि बाइकको थियो।
बाइकमा चलेको त थिएन, मैले स्लोमोमा गरिदिएको थिइनँ। त्यो भरे सर्ट भिडियोमा आउँछ, फेसबुकको हेर्न, फेसबुकमा चाहिँ आउँछ सर्ट भिडियोमा। फेसबुकमा लागेर त के भयो त, तर फेसबुकमा त युट्युबमा जतिको त हुँदैन नि त। फेसबुकमा त नर्मल्ली नाचेकै गीतमा त भिडियो हालिरहेको हुन्छ, जस्तै नर्मल्ली गीत बजाएर नाचेको रमाएकोहरू हुँदैन हो, त्यस्तो त हाल्छ भने चाहिँ कपिराइट लाग्दैन।
कपिराइट लागेर
फेसबुकमा त के छ र,
त्यसमा पनि ठिकै कपिराइट स्ट्राइक चाहिँ आउँछ।
जस्तै ल एकचोटि कपिराइट लाग्यो होइन, हिजोको त मैले भिडियो त्यो त्यतिकै अपलोड हानिदिएको भए नि केही हुँदैन थियो हुनु चाहिँ।
कपिराइट लागेर के कपिराइट स्ट्राइक आउँछ,
त्यो चाहिँ के स्ट्राइक चाहिँ के भएपछि आउँछ?
स्ट्राइक अर्को भिडियो गीत हालेर कपिराइट स्ट्राइक आउँछ कि अब त्यसले नै दिनु पर्छ।
ए जस्तै
तर यस्तो कपिराइट लाग्यो भने उनीहरू जुन हुन्छ सङ्गीत जुन हुन्छ सिङ्गरहरू तिनीहरूसँग एक्सेस हुन्छ, जति त इन्कम गर्छ त्यो सबै उनीहरूलाई जान्छ क्या।
उनीहरूलाई जान्छ, त्यो त हो कि। जस्तै यो
अनि उनीहरूले कपिराइट स्ट्राइक हान्न पनि सक्छ, तर हान्दैन त्यस्तो, उनीहरूलाई पनि पैसा आउँछ त्यही भएर।
ए अनि यो कपिराइट मैले यत्तिकै छोड्दै गएँ, पछि मोनिटाइजमा केही असर पर्छ पर्दैन? त्यसले चाहिँ पर्दैन।
पैसा
पैसामा चाहिँ पछि कि अहिले
पछि कमाउनु पर्छ, अहिले के अहिले पैसा हुँदैन।
ल
अहिले तेरो 1 मिलियन भ्युज आएर सब्सक्राइब पुगेको छैन भने त्यो सक्यो।
त्यो सक्यो,
मोनिटाइज।
दुइटै पुऱ्याउनु पर्ने हुन्छ। तर अब फेरि जाममा परेर अब यहाँनिर लाइटमा 59 मिनट छ। अहिले चाहिँ ठ्याक्कै हामी बौद्ध कटेर लागिसकेको छ भन्नुपर्छ। पौडी खेल्नु जाने भन्ने कुरा हो, तर अब गयो भने नि देखाउँदिनँ त्यो चाहिँ म, यो गइन्जेलको मात्रै भिडियोहरू आउँछ, किनभने यो हामीले यसको कतिको इफेक्टिभ छ भनेर चेक मात्रै गरिरहेको छौँ। यो होल्डर चाहिँ पानी चाहिँ पर्ला पर्ला जस्तो भइसकेको छ, तर यहाँ पछाडि छ मेरो नितेश।
देखिँदैन।
अहिले तँलाई देखाउनु थाल्यो भन्दा फेरि अगाडि ढोक्छु नि त म त्यो गाडीलाई। अब यहाँ देखिन्छ होला नि, यहाँ त देखिन्छ होला नि त, ऐनामा त देखिसक्यो।
तिमीले हामी चाहिँ के को कुरा गरिरहेको थियौँ भने फिल्म हलको। तपाईँहरू पनि कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँहरू जाँदाखेरि कति रुपियाँ थियो भनेर तपाईँको सुरुमा।
फिल्महरूको त्यही त। नितेश दादा 50-60 रुपियाँ थियो अरे नलुवातिर कतातिर। यो पनि पुरानै मान्छे रहेछ कि क्या हो भनेको, तर जन्मदर्तामा अलिकति धोका। खोइ मैले त यसो विचार गर्दा हाम्रो कान्छा पनि यही अगाडिको जस्तो लागेछ। यही भाइ है हाम्रो कान्छा चाहिँ, फेरि यसलाई हामीले ठ्याक्कै यहीँ भेट्यौँ फेरि यो भाइलाई। कोही नितेश, हाम्रो भाइ यहीँ छ त, यो अगाडि छ तेरो नि।
हो त, मजा।
हो कान्छा,
कान्छी
कान्छा कान्छा आउँदैछ। हेर्नु त बाप रे बाप, सिन त पानी त मर्नै गरी होला त हौ पर त। बगाउँछ यो पानीले त यार, भिज्नु चाहिँ जानै पर्ला जस्तो छ, नभिजी हुँदैन जस्तो छ। बबालै छ है, बबालै छ। रामकुमारी घाटले यस्तो देख्छु ल हौ म एकछिन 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 एकछिन।
पुगिसकेको माथिबाट रुम पुगिसकेको होइन।
Welcome to Gokarneshwar municipality. अब यहाँनिर चाहिँ सिनहरू जहाँ कस्तो दामी दामी छ है, तर गाडीले ठ्याक्कै छेक्छ कि। कान्छा अगाडि छिरिसक्यो। यतिकोमा त छिराउनै पर्ने हुन्छ। दुईटा महा झ्याम्पे भुँडीहरूको बिचबाट छिरेर आइरहेको छ जस्तै भयो अहिले भर्खर। पानी त अनि
पर्छ पर्छ बिरामी भइहाल्ला।
पर्छ पर्छ होइन, उता त परिसक्यो होला लगभग। अनि के हुँदैछ यहाँ? ओहो, आइसक्यो आइसक्यो। Welcome. ल अब हामी चाहिँ जानुपर्ने हुन्छ। कस्तो छ ल अब यसको
हात गर्नु थियो अरे।
नितेशको हात नदुख्ने भयो भन्ने कुरा छ। भिडियो चाहिँ भइराखेको हुनुपर्ने हुन्छ। केटाहरूको चप्पल यहीँ छ भनेपछि मोटो सरकार यहीँ छ। खोइ ओहो, खोइ मोटो सर छैन त नि।
पछाडि
जुम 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 पानी चाहिँ ल दामी यता परेर पनि रहिसके जस्तो छ, तर परेर पर्नु चाहिँ पर्दैछ। यहाँनिर बाटो एउटा दामी छ क्या, तर धेरै स्पिड भयो भने फेरि यसको अलिकति साउन्डमा बेसी नोइज आउँछ, त्यही भएर म अलिक बिस्तारै कुदाउँछु ल। पानी परेको छैन जस्तो छ हेर केटा, तर हावा चाहिँ बबाले हेरेर चाहिँ यो साउन्ड अलिक असर गरिरहेको छ जस्तो लाग्यो क्या साउन्डलाई है।
राम्रै आउँछ।
अब मैले ठुलो बोल्नुपर्ने हुन्छ होला नि त त्यसको लागि त फेरि।
कहाँ पर्दैछ, कहाँ रोकिएर त
ए अब यो त रोकिएकै हो नि यतिकै मुला।
अहिले एकछिनमा पर्छ।
यताबाट चाहिँ धापड्याम नि जान्छ, धापड्याम भन्ने ठाउँ पनि, अनि मणिस्रोत भन्ने एउटा यस्तो पर्यटकीय क्षेत्र पनि जान्छ। अरू त यस्तै त्यस्तै हो, बाटो चाहिँ ह्यान्डसम छ है, ह्यान्डसम छ। धन्न पानी ठ्याक्कै लगभग यो रहि नै सकेको भन्नुपर्छ यतिको, किनभने केटोले आइफोन 14 त्यो खिच्नु दिइरहेको छ खोला चाहिँ। आमामामामामामा बब्बाल रहेछ पौडी खेल्नु चाहिँ होइन। आज खोलाको फोटो खिच्नु चाहिँ रमाइलो हुने भयो। यहाँ चाहिँ अब दामी रहेछ। फाइनल्ली हामी आइसक्यो पुग्यो खोलामा। तर खोलाको हाम्रो हालखबर कस्तो छ भन्दाखेरि खोलाको चाहिँ हालखबर यस्तो दामी छ त। यहाँको रेलिङ खोइ त, रेलिङ थियो, रेलिङसम्म पुग्ने गरी आइरहेछ। यो हो सधैँ हामी खेल्ने ठाउँ। यस्तै हो खोलाहरू भनेको, कहिले कहिले ठुलो। अब यो यहाँनिर 3-4 दिन नआए नि हुन्छ, 3-4 दिन यो खोला सुक्नेवाला छैन, यस्तो बौलाइरहेछ त बा।
कहीँ ढुङ्गै छैन जस्तो देखिरहेछ पुरै सबै। आउनु चाहिँ हामी तिनजना आएको थियौँ, तर पनि रमाइलै भयो। हाम्रो मोटु सर चाहिँ फेरि आज बिहानै कता कुदिहाल्नुभएछ। मोटु सरलाई ल्याउनु पाइएन, नत्र मोटु सर चाहिँ यहाँ खेल्नु सक्थ्यो होला। त्यही त, यहाँदेखि हेर्नु त, आमामामामा के हो यो, ढुङ्गै छैन जस्तो कहीँ। यहाँसम्म आइरहेछ पानीको बाढ। यहाँको रेलिङ देखिएकै छैन, रेलिङै छैन। यहाँ छ हाम्रो नि जुगा चाहिँ लाग्नु सक्छ है केटा, जुगा। नितेश, ओइ खोइ यता, खोइ स्याम्पू खोइ, नुहा नि त लु अब। टाउको चाहिँ धुने। ल ठिक। यो चाहिँ जुगा हेर्दैछ यहाँ। अनि मासतिरबाट राम्रै आए जस्तो छ क्या बाढी, यस्तो दामी छ यहाँ। ए यो बारेको ऊ पनि यस्तो बनाइरहेको छ। हामीले कपडा फेर्ने ठाउँ चाहिँ यहीँ थियो, यहीँ हो। यहाँ अब नितेश मात्र होइन, यहाँनिर चाहिँ अब हामी पनि डुबिन्छ अहिले गयो भने। फाइनल्ली हामी चाहिँ खोला गएर पनि फर्किसकेको छ। बाढी देखिहाल्नुभयो कत्रो छ, पानी यता रहिरहेको छ, बिचमा थोरै एकछिन पानी गएर कुद्नु पऱ्यो। अलिअलि भिजिन सक्यो लगभग। बाइकमा हेर्नु न, बाइक सब यस्तो भिजिरहेको छ यतिको।
The tires hum a steady beat tonight. The open road, my only guiding light.
ल अब हामी चाहिँ सल्लाह गरिसक्यो कि नितेशसँग टन्नै पैसा छ अरे,
म त होइन।
किमा नुडल्स खाने सल्लाह भइरहेछ। एउटा म दामी पाउने ठाउँमा लान्छु यसलाई आज। किमा नुडल्स, पैसा यसको, ठाउँ मेरो, प्लान मेरो, किमा नुडल्स उनीहरूको, मुख यसको।
पैसा त मेरो होइन, मसँग त छैन है पैसा। मसँग त छैन पैसा। म
ल यो चाहिँ हामी सरासर जाने भनेको ठ्याक्कै यहाँ रश्मि किमा नुडल्स एन्ड लाफिङ सेन्टर भन्ने छ, त्यहीँ गएर एकचोटि अब खानुपर्ने हुन्छ।
सिधा सिधी मसँग पैसा छैन।
ल 100 रुपियाँ मैले दिने, तैँले कति रुपियाँ दिने?
50।
हुँदैन त्यस्तो, म 100 रुपियाँ दिन्छु, तैँले दिने भनेको कति रुपियाँ दिन्छस् भने अब बाँकी भएको सब तैँले अनलाइन गर्नुपर्छ।
ए म त सक्दिनँ,
मान्छेहरू छ पछाडि लाइन नगर्न कहाँ फर्क्यौँ भने हौ, हुँदैन।
म त फर्किनु।
अब आइ नै पुगिसक्यो त।
ए हो,
यो होइन, यो होइन, एसएमएल नुडल्स यो होइन, रश्मि लाफिङ सेन्टर, किमा नुडल्स एन्ड लाफिङ सेन्टर हो त। आइसक्यो त अब यहाँ हो, यो अगाडिको हो, रश्मि लाफिङ सेन्टर रहेछ यहाँ। यहाँभित्र छिर्नुपर्ने हुन्छ एकछिन। ल हामी चाहिँ फाइनल्ली भित्र छिरिसकेको छ। यहाँनिर छ हाम्रो मेन्यु चाहिँ, के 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 खानुपर्ने अरे हामीले यसमा?
त्यहाँ भनेको सबै सबै
भन्न यहाँ हाफ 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 खाने कुरा भइरहेछ। नितेशले चाहिँ फुल खान्छ, म हाफ खान्छु, किनभने पैसा मसँग धेरै छैन, त्यससँग मात्र चाहिँ यसले मेरो नतिर्दिने अरे, त्यही भएर अब टाइम लाग्छ।
120 रुपियाँ दिन्छ, पुग्दैन त्यही।
मसँग 100 रुपियाँ छ, तर यहाँ हाफलाई पनि 120 भन्दो रहेछ। अब 100को मात्रै मगाउनु मिल्दैन नि त। चिसो हामी केही नखाने, हाम्रो लागि कोल्ड ड्रिङ्क्स यही छ।
मात्रै खाने।
ल अब हामी पर्खिनु पर्ने हुन्छ, टाइम लाग्छ, आधी घन्टा जति होला, मान्छे उपर धेरै छ। तर यार माल चाहिँ आउनु चाहिँ आयो, तर 1 घन्टै लाग्यो होला झन्डै। माल आउनु 1 घन्टा लागिसक्यो। अब यो खाएर सट्ट निस्किनु पर्ने हुन्छ। यो खाएको देखाउँदैन हामीले, किनभने हाम्रो मुकबाङ होइन, हाम्रो त भ्लग हो। ब्याट्री पनि सकिसक्यो, राख मलाई त। फाइनल्ली के भयो हाम्रो भन्दै त, सर्भरले काम गरेन अनलाइनको, स्याड न्युज। अब म चाहिँ फुत्त निस्किनु पर्ने हुन्छ। नितेश चाहिँ अहिले एकछिनपछि सर्भर चलेपछि पैसा तिरेर आउँछ हेर्नु। ल मसँग त्यहाँ 100 रुपियाँ छ, खाइयो 240 भयो, पैसा छ 100 रुपियाँ।
ए छिटो गर्नु
के गर्ने होला त, साह्रै मुस्किलमा गर्ने। कहाँ यहाँ छ त, यहाँ छैन,
मलाई छैन
यो त फोनमा बोल्ने मात्रै हो नि त हौ, त्यही भएर भनेर। सर्भर नचल्दा चाहिँ कति राम्रो भइरहेछ, सर्भर नचलेर लास्टै रमाइलो भइरहेछ। ओहो ल अब केही प्लान बी लाउनु पर्ने हुन्छ।
ल फाइनली गाइज, अहिले हामी रुम आइसकेको छ। अनि लाफिङको पेमेन्ट हामीले गरिसकेको छौँ मिलाएर यताउता गरेर। अब अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब गरिदिनुहोस्, गरिदिनु भएको छैन भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र अर्को भ्लगमा फेरि आउनेछु म। Till then, bye bye.